नमस्कार सबैजनालाई स्वागत छ अर्को भिडियोमा। यो भिडियोमा हामीले नेपाल विद्युत प्राधिकरणको आउँदै गरेको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक डिस्कस गर्दैछौँ। एनइए को एनुअल रिपोर्ट 2082 को अनुसार विभिन्न डाटाहरू के रहेका छन् भन्ने कुरा। योबाट एनइए को जुनसुकै लेभलको परीक्षामा पनि एउटा प्रश्न सोध्न सक्ने सम्भावना प्रबल रहेको छ है। अब नेपाल विद्युत प्राधिकरणको अहिलेसम्मको इन्स्टल क्यापेसिटी कति छ भन्ने कुराहरू हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। अब टोटल इन्स्टल क्यापेसिटी कति छ त अहिलेको भन्दा 3591.262 मेगावाट पुगेको छ है। अब अहिले अलिकति बढेको होला, तर हामीलाई सोद्धाखेरि नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन जुन 2022 साल भाद्र 1 गते प्रकाशन भएको थियो त्यो अनुसार कति थियो भनेर सोध्छ, त्यो चाहिँ 3591.262 मेगावाट रहेको छ है। अब यो मध्ये चाहिँ ग्रिड कनेक्टेड 3586.726 मेगावाट हो भने बाँकी यहाँ 4 पोइन्ट समथिङ मेगावाट चाहिँ आइसोलेटेड भनेर बुझिन्छ है। त्यस्तै अब टोटल क्यापेसिटी 3591.262 मेगावाट मध्ये अब हाइड्रो पावर कति छ, सोलर कति छ, थर्मल कति छ र बगास कति छ भन्ने दिएको छ यहाँ। अब टोटल हाइड्रो पावर जलविद्युत चाहिँ 3389.912 मेगावाट रहेको छ भने टोटल सोलरबाट चाहिँ 141.94 मेगावाट उत्पादन भइरहेको छ अहिले नेपालमा। र टोटल थर्मलको यहाँ दुईवटा डिजेल स्टेसनहरू छन्, त्योबाट चाहिँ 53.41 मेगावाट उत्पादन भइरहेको छ भने यो बगासबाट 6 मेगावाट विद्युत चाहिँ उत्पादन भइरहेको छ। यो टोटल जोड्दाखेरि चाहिँ 3591.262 मेगावाट पुग्छ है। अब हाइड्रो पावर, जुन हाइड्रो पावरको 3389.912 मेगावाट भनेर हामीले भनेका थियौँ, त्यो मध्ये चाहिँ एनइएले चाहिँ 583.16 मेगावाट उत्पादन गरेको छ है आफैले। एनइएका आफ्नै हाइड्रो पावर जस्तै कालीगण्डकी यिनीहरू हेर्दाखेरि चाहिँ 583.16 मेगावाट रहेको छ उत्पादन भने त्यस्तै आइपिपीहरू जुन प्राइभेट सेक्टरले उत्पादन गरेर एनइएले बेच्ने गर्दछन् त्यो चाहिँ म्याक्सिमम रहेको छ 2806.752 मेगावाट है। त्यस्तै एनइए सब्सिडारी कम्पनीहरू रहेका छन् विभिन्न कम्पनीहरू, यो तिनीहरूबाट जेनेरेसन भएको हाइड्रो पावर चाहिँ जलविद्युत उत्पादन 646.4 मेगावाट रहेको छ है। त्यस्तै अब थर्मल इनर्जी हामीले 53.41 मेगावाट छ भनेर भर्खरै हेऱ्यौँ। अब कुन कुनले उत्पादन गरेको छ त यो दुहाबी मल्टिफ्युलले 39 मेगावाट र हेटौँडा डिजेलले 14.41 मेगावाट गरेर 53.41 मेगावाट चाहिँ थर्मल इनर्जी उत्पादन भइरहेको छ नेपालमा। त्यस्तै सोलर इनर्जी हामीले कति छ भन्यौँ, 141.94 मेगावाट छ भनेर हेऱ्यौँ अघि। अब सोलर इनर्जीमा एनइएले चाहिँ 25 मेगावाट कन्ट्रिब्युट गरेको छ सोलर इनर्जी निकाल्न। त्यस्तै आइपिपीले चाहिँ इन्डिपेन्डेन्ट पावर प्रड्युसर भन्छ, यिनीहरूले 116.94 मेगावाट उत्पादन गरेका छन् सोलर है। त्यस्तै अब बगासको 6 मेगावाट भनेर हामीले हेऱ्यौँ। त्यस्तै स्मल हाइड्रो आइसोलेटेडले चाहिँ 4.536 मेगावाट भन्यौँ है। जुन अघि हामीले ग्रिड कनेक्टेड बाहेकको आइसोलेटेड भनेका थियौँ त्यो चाहिँ 4.536 मेगावाट उत्पादन भएको छ। उनीहरू ग्रिड कनेक्टेड त छैनन् तर विभिन्न ठाउँमा विद्युतीकरणको लागि प्रयोग भएका छन्। अब मोर डाटा हेरौँ है, यो थप डाटाहरू के के छ त हाम्रो एनइए को रिपोर्ट अनुसार भन्ने कुरा हेरौँ। अब सिस्टम लस, यो पनि सोध्न सक्ने एकदम प्रोभाबल क्वेसन। सिस्टम लस चाहिँ कति छ त यो 2082 भाद्रको रिपोर्ट अनुसार 12.26% रहेको छ है टोटल सिस्टम लस। त्यस्तै नेसनल ग्रिड कभरेज भनेको छ। अब ग्रिडले कति कभर गरेको छ त देश राष्ट्रव्यापी रूपमा भन्दाखेरि 97.6% नेपालको, जुन चाहिँ 735 स्थानीय तहमा ग्रिड पुगेको छ, 18वटा स्थानीय तहमा अझै पुग्न बाँकी छ भनेर 2082 को भाद्रको रिपोर्टले भनेको छ। त्यस्तै पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन भनेको छ, यो चाहिँ प्रति व्यक्ति विद्युत खपत चाहिँ कति छ त 465 किलोवाट our रहेको छ है यो नेपालको। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। त्यस्तै एक्सपोर्ट, अब बाहिर कति एक्सपोर्ट गरियो त हामीले यो आर्थिक वर्षमा भनेर पढ्नु पर्दा 2380 गिगावाट our चाहिँ एक्सपोर्ट गरियो र सँगसँगै इम्पोर्ट चाहिँ कति गर्यो त 1681 गिगावाट our import गरियो। यो तुलना हेर्दाखेरि हामीले बढी एक्सपोर्ट गरेका छौँ है, इम्पोर्टभन्दा बढी एक्सपोर्ट गरेका छौँ। हामीले इलेक्ट्रिसिटी एक्सपोर्टबाट इन्कम गरेका छौँ यो हिसाबले हेर्दा। त्यस्तै कन्ज्युमरहरू कति पुगे त ग्राहक सङ्ख्या भन्दाखेरि लगभग 57 लाख पुगेका छन्, 5.71 मिलियन नेपाल विद्युत प्राधिकरणका ग्राहकहरू। अब टोटल सिस्टम पिक डिमान्ड भनेको छ, सिस्टममा पिक डिमान्ड चाहिँ कति पुग्यो त, कति चाहिँ सबभन्दा धेरै माग भयो सिस्टममा भन्दा 2901 मेगावाट चाहिँ सबैभन्दा धेरै माग भएको हो। यो कहिले थियो त भन्दा जुलाई 1, 2025, सम्झन सजिलो छ, यसलाई नेपालीमा कन्भर्ट गरेर पनि पढ्नु होला। 1 जुलाई 2025 चाहिँ सबैभन्दा धेरै माग भएको थियो पावर 2901 मेगावाट। त्यस्तै टोटल नेसनल पिक डिमान्ड भनेको छ। अब सिस्टम पिक डिमान्डमा चाहिँ एक्सपोर्ट सहितको डाटा आएको थियो, एक्सपोर्ट सहित चाहिँ सिस्टममा सबैभन्दा धेरै कति माग भयो भन्ने। अब नेसनल पिक डिमान्ड भनेको चाहिँ नेपालमा मात्रै खपत भएको सबभन्दा धेरै म्याक्सिमम् कहिले कति माग भएको थियो भन्ने कुरा, यो चाहिँ 2409 मेगावाट जुन 10 जुन 2025 माग भएको थियो। त्यस्तै एनइएले 2082 भाद्र 1मा चाहिँ आफ्नो 40औँ वार्षिक उत्सव मनाएको थियो भन्ने कुरा पनि यहाँ रहेको छ। अब एनइएको मजर सब्सिडारी प्रोजेक्टहरू के के छन् भन्ने कुराहरू है, यो चाहिँ कहिलेकाहीँ फ्याट्ट उत्पादन र अवस्थित जिल्ला सोध्न सक्छ। अब सब्सिडारी चिलीमा एउटा एनइएको सब्सिडारी कम्पनी हो, यो चाहिँ 22.1 मेगावाट विद्युत उत्पादन गर्छ यसले, यो चाहिँ रसुवा जिल्लामा छ। त्यस्तै अप्पर तामाकोसी 456 मेगावाट दोलखा जिल्लामा, अहिले नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर भनेर अप्पर तामाकोसीलाई भन्नुपर्छ हामीले, 456 मेगावाट उत्पादन गरेको छ यो दोलखामा है, एनइएको सब्सिडारी प्रोजेक्ट हो। त्यस्तै अप्पर सान्जेन भन्ने रहेको छ, यो चाहिँ 14.8 मेगावाट उत्पादन गर्छ यसले, यो रसुवा जिल्लामा अवस्थित छ। त्यस्तै सान्जेन हाइड्रो पावर चाहिँ 42.5 मेगावाट उत्पादन गर्छ, यो पनि रसुवा जिल्लामा अवस्थित छ। त्यस्तै रसुवागढी यो चाहिँ 111 मेगावाट विद्युत उत्पादन गर्छ, यो चाहिँ रसुवा जिल्लामा छ भने यसको अपरेसन चाहिँ हालसालै 2081 साल मङ्सिरको 16बाट भएको थियो है, रसुवागढी 111 मेगावाट। र यी हामीले डाटाहरू हेऱ्यौँ, तपाईँहरूलाई ठिक लाग्यो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला युट्युबमा र फेसबुकमा फलो गर्न नबिर्सनु होला। Thank you. यस्तै यस्तै कन्टेन्टको लागि हामीसँगै रहनु होला र केही कुराहरू डाउट छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ, यो सम्बन्धी भिडियो ल्याउनु भनेर पनि टपिक तपाईँहरूले कमेन्टमा दिन सक्नुहुन्छ है त। Thank you.